एउटा ब्याग गरेर फेरि
उहाँ चाहिँ हाम्रो गाइड सर, गाइड सरले हाम्रो परिचय दिइदिनु होला।
गाई सर भन्दा गाई सर।
नमस्ते, मेरो नाम तुलसी नारायण माताङ हो, श्रेष्ठ भने पनि हुन्छ।
गाई भन्छ गायक
मेरो घर भक्तपुर काठमाडौँमा पर्छ। अहिले चाहिँ म यहाँ लुम्बिनीमा बसेको लगभग कति 2 वर्ष हुन लाग्यो। त्यसपछि फेरि भोलि बिहान हामी जाजरकोट जाँदैछौँ। जो साथीहरूसँग रमाइलो लागिरहेछ। सबैलाई धेरै धेरै धन्यवाद।
ल यति भन्दा हाम्रो गाइड सरको कुराहरू हेरेर टुङ्गे। केही समयपछि उहाँले हामीलाई केही जानकारीहरू दिनुहुन्छ।
अब जानकारीको नाममा यतै हेरौँ त सबैजनाले, भगवान् बुद्ध आफै पनि बुद्ध धर्मको ऊ हुनुहुन्थ्यो होइन। अब तर उसको बुवा आमा राजा रानीहरू पनि हिन्दू धर्मका थिए। उनीहरू पनि काली दुर्गा भवानी के के पूजा गर्थ्यन्। कुनै पनि शुभ कार्य गर्नुभन्दा अगाडि उनीहरूले पनि हिंसा गर्ने के के गर्ने ठाउँ थियो पहिला यहाँ। अनि त्यही हो, बुद्ध भगवान्को पालाको यो कुलदेवता जस्तै हो, उसले हिन्दूहरू यहाँ पूजा गर्छन्। सो अहिले पनि त्यो परम्परा अझै पनि कायमै छ। यहाँको मान्य ईश्वरले चाहिँ समयमाई भन्छ के यसलाई, समय भनेको चाहिँ समयको सँगसँगै यहाँ गर्ने ठाउँ भनेर। अहिले यहाँ मान्छेहरूले न्वारान गर्ने, त्यो मुण्डन गर्ने, के के गर्ने उनीहरूको कार्यक्रम सभाहरू अहिले पनि हुन्छन्।
ल बुद्ध भगवान्को ब्याड मन्सको यो चाहिँ बलिहाल्ने ठाउँ रहेछ। तर ठिक छ, जताकतै हात्तीहरू मात्रै रहेछ। राम्रो छ गाइड, राम्रो छ। नमस्ते नमस्ते, खाना बनाउनु भयो कि?
मनमा नै भगवान्लाई आस्था सम्मान गर्यो भने भगवान् त्यतिकै खुसी हुनुहुन्छ है। सबैजनाले सबैको हित सोच्ने, राम्रो सोच्ने। भगवान्ले कहिले पनि मलाई पैसा चढाऊ, मलाई राम्रो बलि चढाऊ, कुखुरा बलि चढाऊ भन्दैन है। उनीहरूको चोखो मन, समाजसेवी मन दिनु, त्यति मात्र। यहाँ यो हात्तीहरू यस्तो राख्नुको एउटा उद्देश्य चाहिँ के रहेछ भने, जस्तै म यसपालि बिहे गर्न पाऊँ, मेरो एउटा छोरा भयो भने म समय पाइमा एउटा हात्ती चढाउँछु भनेर गर्छ कि भाकल।
भगवान्ले नभने पनि आफ्नो देउताले माग्छन् मेरो बुवालो हाम्रो गाउँमा हुनुहुन्छ।
म विदेश जान पाऊँ, यदि म विदेश जान पाएँ भने म समयमा एउटा हात्ती चढाउँछु भनेर चढाउँछन्। कसैले चाहिँ मेरो एउटा राम्रो के होस् भनेर होइन, आफ्नो इच्छा पुरा भयो भने भगवान्लाई यसरी चढाउने रहेछ कि। त्यही भएर यहाँ धेरै हात्ती हुनुको कारण है, बुझ्नुभयो नि?
बुझेँ सर।
त्यो सक्नेले ठुलो, नसक्नेले सानो चाहिँ चढाउँछ।
गाइडहरूले हात्ती अरे मैले त यहाँ गौतम बुद्धको चप्पल भेटेँ।
त्यो आफ्नो विस पुरा भयो के गर्ने। हजुर, हात्तीले चाहिँ यहाँ चाहिँ काली माताको वाहनको रूपमा युज गर्छ। यो सिमेन्टले बनाउँछ। ल सबैजनाले एकै स्वरमा भन, समय माता कि
जय।
सबै माता के
माता भवानीले सबैको रक्षा गरून्, मनोकामना पुरा गर्नु, बिहे गर्ने चाहना छ भने बिहे होस्, सन्तान पुरा होस्, आमाहरूको आशीर्वाद लागोस्। आशीर्वाद दिनु न दङ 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 बजाएर।
यो चाहिँ बोली हान्नु उहाँहरू, यो चाहिँ बोली हान्नुभन्दा अगाडि बजरङ्ग राजाहरू।
लास्टमा थियो मैले।
एउटा फोटो खिच्दैन अरे हजुर।
आउँदैन नि, फोटो देखिन्छ अहिले?
देखिन्छ।
देखिन्न।
देखिन्छ। भएको के